Pradeep Joshi, personal net worth 19.65 million Nepali rupees. Rajkumar Thapa Magar, personal net worth 19.41 million Nepali rupees. Sisan Baniya, personal net worth 25.28 million Nepali rupees. And अरू यस्तै नेपालकै भ्लगर जस्तै रतन कार्की, सभ्या केसी र यस्तै यस्तै ससाना 10वटा भ्लगर जतिको सम्पत्ति एउटै भ्लगरसँग, the MRB Vlogs, personal net worth 25.36 million Nepali rupees. And यी सबै भ्लगर्सहरू धेरै टाढाको पनि होइनन्, तपाईँ हामीले हेरिरहेको हाम्रै नेपालकै भ्लगर्स हुन्। र यहीँ आउनुहुन्छ तपाईँ महिनाको 18-20 हजारको स्यालेरीको साथ आफ्नो जबबाट थाकेर आफ्नो रुममा हुनुहुन्छ र यही सबै भ्लगर्सहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा हेर्दै तपाईँ धेरै ह्याप्पी भइरहेको हुन्छ, तर कहिलेसम्म? र यही पलमा नै तपाईँले त्यही फेभरेट भ्लगरको लाइफ जस्तै आफूले भएको महसुस गर्नुहुन्छ, सपना देख्नुहुन्छ र यही सपनामा तपाईँ महँगो गाडी, लग्जरियस लाइफ, पैसा, पपुल्यारिटी, दुनियाँ घुम्ने सपना, यही सबै सपना देखिरहनु भएको हुन्छ, होइन? बट यो सपना तपाईँको मात्र होइन, आज भ्लग हेर्ने सबै हरेक कसैले यस्तै सपना देख्ने गर्छ। तर पनि तपाईँले त्यो भ्लगर्सलाई हेर्न बाहेक धेरै केही पनि गर्न सक्नुहुन्न र यही सबै चिज पुरा गर्न नसक्दा तपाईँले आफूमाथि आफैलाई रिस उठ्छ नि, होइन? तर यो भ्लगर्सहरूले यो सबै कसरी गर्न सके त यार? र यही सबै सोच्दै तपाईँ फेरि आफ्नो फेभरेट भ्लगरको भ्लग हेर्न थाल्छ। सो यदि तपाईँ रेगुलरली भ्लग हेरिरहनुहुन्छ भने तपाईँको लाइफ यस लेभलमा बर्बाद हुन सक्छ र त्यो कहिले पनि फिर्ता आउन सक्दैन। आज युट्युबमा कन्टेन्ट कन्ज्युम गर्ने 80% पिपल्सहरूले भ्लग हेर्ने गर्छन् and you have no idea कि यो भ्लगर्सहरूले सबकन्सियसली तपाईँको साथ के गरिरहेको छन्। एन्ड धेरै रिसर्चर्सहरूले यो सो गर्छ कि that watching vlogs is 5 time more addictive than cigarettes and alcohol. र तपाईँहरूलाई थाहा छ, जहाँ एकतर्फ सिगरेट्स र अल्कोहलले सिर्फ तपाईँको फिजिकल हेल्थलाई खराब गरिरहेको हुन्छ, त्यही watching vlogs continuously can destroy you mentally, physically, emotionally and financially. But अब क्वेसन यो आउँछ कि कसरी? एन्ड मोस्ट इम्पोर्टेन्टली, आखिर उनीहरू तपाईँको साथमा कुन यस्तो खतरनाक गेम खेलिरहेको छन् जो तपाईँहरू उनीहरूको भ्लग घन्टौँ घन्टौँसम्म हेरिरहनुहुन्छ? यहीँबाट सुरुवात हुन्छ dark side of vlogging. What vlogging? Vlogging एक एडिक्सन हो। जब तपाईँले एक भ्लगलाई हेर्नुहुन्छ, त्यसमा एउटा क्यारेक्टर हुन्छ र त्यही क्यारेक्टरसँग तपाईँ यस्तो इमोसनली अट्याच हुनुहुन्छ र यही चिज एक भ्लगरको लागि एक मनी सोर्स हुनसक्छ भने तपाईँको लागि it can be very dangerous. But कसरी भाइ? सो यो कुरालाई तपाईँले इजिली बुझ्न सक्नुहुन्न, त्यसैले म यस चिजलाई 3 स्टेपमा बुझाउन गइरहेको छु। एन्ड नम्बर 1, यो भ्लगर्सहरूको बिजनेस मोडेल काम कसरी गर्छ त? एन्ड नम्बर 2, यो भ्लगिङको कारणले क्रिएटर्सहरूको लाइफमा कस्तो डिस्ट्रप्सन आउँछ? एन्ड नम्बर 3, यदि तपाईँ रेगुलरली भ्लग हेर्नुहुन्छ भने तपाईँको लाइफ कसरी बर्बाद भइरहेको छ यो भ्लगिङको कारणले। यदि तपाईँले भ्लगको बिजनेसलाई डाइरेक्टली हेर्नुहुन्छ भने त्यहाँ एउटै कुरा मात्र पाउनुहुन्छ, एन्ड that is भिडियोमा आउने views and YouTube AdSense monetization. र यो सही पनि हो। जस्तै एमआरबी भ्लगलाई हेरौँ भने उनको पछिल्लो मन्थ 11 मिलियन क्रस भ्युज आएको थियो and he is earning 4 to 5 lakhs easily. The fuck, 4-5 lakhs in per month. आखिर उनीहरू यहाँसम्म पुगे त पुगे कसरी? किनकि हेर्दा त यो यति सजिलो देखिँदैन। And why they are so famous? Well, यसै चिजलाई सम्झ्नको लागि फर्स्ट यसलाई हेरौँ। First stage, you start vlogging. र यहाँ एउटा मोस्ट अमेजिङ चिज के हुन्छ थाहा छ? न त उसलाई कुनै टिमको जरुरत पर्छ, न त उसलाई कुनै क्यामेरा क्वालिटीको जरुरत पर्छ, न त उसलाई राम्रो जोक्स चाहियो। इभन तपाईँसँग कुनै ट्यालेन्ट पनि छैन भने पनि तपाईँ भ्लगिङ गर्दै जानुहुन्छ। बट सोच्नुहोस् कि यदि तपाईँको किचनमा सधैँ सिन्कीको झोल मात्र पाक्छ भने के तपाईँको पेट भर्छ? अब्भियसली not. तपाईँ बोर हुनुहुन्छ भाइ। भ्लगिङको साथ पनि यही नै हुन्छ र यसै चिजलाई इन्ट्रेस्टिङ गराउनको लागि भ्लगर्सले स्टेज 2मा मुभ गर्छ। स्टेज 2, जहाँ भ्लगर्सलाई थाहा भइसक्छ कि एक्चुअली उसको अडियन्स को हो र उनीहरूलाई कस्तो टाइपको कन्टेन्ट हेर्न मनपर्छ। र जसरी भ्लगर्सले स्टेज 1 र स्टेज 2लाई क्रस गर्छ, after that they started to experiment. जब एउटा भ्लगरको च्यानल ग्रो भइरहेको हुन्छ र उसको कन्टेन्टबाट अडियन्सहरूको इन्ट्रेस्ट खतम नहोस्, यसै रिजनले भ्लगरले आफ्नो कन्टेन्टमा नयाँ नयाँ क्यारेक्टर्सलाई इन्ट्रोड्युस गर्दै जान्छ। त्यो उसको फ्रेन्ड हुनसक्छ, त्यो उसको गर्लफ्रेन्ड हुनसक्छ, त्यो उसको फ्यामिली हुनसक्छ। इभन उसले लोन लिएर नयाँ बाइक या त नयाँ गाडी लिन सक्छ ताकि आफ्नो अडियन्सलाई अट्र्याक्ट गर्न सकोस्। र जब यो भइसक्छ तब भ्लगर्स र भ्लगर्समा देखिने क्यारेक्टर्सले त्यो सबै मिलेर एक मार्केटेबल एक्सपिरियन्स क्रिएट गर्न थाल्छन् आफ्नो भ्युवर्सको लागि, ताकि जो अडियन्सहरू छ घन्टौँ घन्टौँसम्म उनीहरूको भ्लग हेर्न सकोस्। र यसलाई झन पावरफुल बनाउनको लागि भ्लगर्सले आफ्नो प्राइभेसी एक्सपोज गर्दै जान्छ। सो यसले हुन्छ कि यदि एक भ्लगर्सले जति आफ्नो प्राइभेसी एक्सपोज गर्दै जान्छ, तपाईँको इमोसन्स कनेक्सन त्यो क्यारेक्टरप्रति झनै बढ्दै जान्छ।
एन्ड विथ टाइम भ्लगर्सले आफ्नो प्राइभेसी बेच्दै जान्छ र तपाईँले उसको प्राइभेसीलाई किन्दै जानुहुन्छ। एन्ड यही सबै चिजले इन्सेन्टिभाइज गराइन्छ धेरै धेरै फेम एन्ड धेरै धेरै पैसाको साथ। र यो पैसा मुख्य तीन सोर्सबाट आउने गर्छन्। Number 1, Google AdSense, number 2, brand sponsor, number 3, Adcast। I know अब तपाईँहरूको माइन्डमा के चलिरहेको छ, भ्लगर्सहरूले हाम्रै साइकोलोजीको साथ खेलवाड गरेर क्या अमेजिङ पैसा छापिरहेको छ, we are losing our time but they are making money. Well, that's not true. भ्लगर्सको life क्यामेराको अगाडि जति नै कुल अमेजिङ देखिए तापनि उनीहरू भित्रबाट झन् खराब सिचुएसनमा हुन्छन्। प्रसिद्धि, पपुल्यारिटी कहिले पनि फ्रीमा आउँदैन। र यदि फ्यामिली भ्लगरको केसमा हेरौँ भने उनीहरूले यो सब चिज अचिभ गर्नको लागि यो तीनवटा चिजहरूलाई बलिदान दिनुपर्छ। And number 1, fake reality. Actually vlogs 4-5 घन्टाको हुन्छ। जो भ्लगर छ त्यो दिनभरि घुम्न जान्छ, घुमाउँछ, त्यो सबै चिजलाई क्यामेरामा रेकर्ड गर्छ र तपाईँको सामु त्यो चिज देखाउँछ जो 12-15 मिनटको इङ्गेजिङ दिन हुन्छ, जो एक्साइटमेन्ट, इन्जोयमेन्ट, चटपटे र मस्तीले भरिएको हुन्छ र उसको लाइफमा सधैँ नै यही चिज रिपिट भइरहेको हुन्छ। त्यो भ्लगर्सले त्यो चिज देखाउन चाहन्छ जो उसले एक्चुअली तपाईँलाई देखाउन चाहन्छ। इन रियालिटी न आफ्नो लाइफमा कोही यस्तो इन्ट्रेस्टिङ छ, न त आफ्नो लाइफमा कोही यति धेरै खुसी नै छ। भ्लगिङ is completely scripted, चाहे त्यो डेली भ्लग्स नै किन नहोस्। एन्ड मैले यसै केसलाई रिसर्च गर्नको लागि 1-2 घन्टा टाइम वेस्ट गरिदिएँ त्यो भ्लग्स हेर्नमा र मैले एकाएक यति धेरै भ्लग्सहरू हेरेँ। And there is a one catch, fake enthusiasm. किनकि बोस हेर्नुहोस्, अब तपाईँको करियर, तपाईँको लाइफ भ्लगमै बितिरहेको छ र अब तपाईँ हरेक मोमेन्टमा आफ्नो स्याडनेस, आफ्नो एङ्गर्सलाई लुकाएर एक ह्याप्पीली फेक एन्थुजियाजम देखाएर भिडियो बनाउनु पर्दछ। त्यो चिज जो तपाईँलाई नै मन पर्दैन, तर पनि त्यही चिज एउटा भ्लगरले गरिरहेको हुन्छ, किनकि यही सबै चिज कन्टेन्टमा देखाएर त 1 मिलियन भ्युज क्रस हुन्छ, राइट?
धन्न त्योहरूको अझ त्यस्तो कोठा मोर्ने गरेर कोठाको झ्याल ढोका नखोलेर हामी धन्नै मर्थ्यौँ।
तिमीहरू केटीहरूले पनि पाच्छौ।
ए, रेकर्ड भइरहेछ।
एन्ड सेकेन्ड बलिदान प्राइभेसी। एक भ्लगर हरेक दिन अमेजिङ भिडियो बनाउनको लागि कुनै पनि हदसम्म जान सक्छ, त्यसैले उसले आफ्नो भ्लगमा देखाउने हरेक कुनै क्यारेक्टर्सको प्राइभेसीलाई कम्प्रोमाइज गर्नुपर्दछ। हेर्नुहोस् यो कसरी काम गर्छ। भ्लगरले जति आफ्नो प्राइभेसी एक्सपोज गर्दै जान्छ अनि उसको भ्लगमा हेर्ने मानिसहरू झनै त्यो भ्लगमा इन्ट्रेस्ट देखाउन थाल्छन्। हुन्छ के भ्लग्स हेर्नेहरू एडिक्टेड हुन्छन् त्यो भ्लगरसँग र त्यो भ्लगर्सलाई झनै धेरै भ्युवरसिप मिल्छ। एन्ड यही सबै चिजको फाइनल रिजल्ट आउँछ धेरै धेरै फेम र धेरै धेरै पैसासँग। बट के भ्लग्स गरेर पैसा कमाउन यस्तो सजिलो छ र? नो। सो अब त्यो भ्लगर्सलाई त्यही पैसा सँगसँगै यस्तो खतरनाक प्रब्लम्स आउँछ जो तपाईँलाई थाहा भइसकेपछि भन्नुहुन्छ कि छी भ्लगर्सको लाइफ। हेरौँ होस्, यदि तपाईँ एउटा भ्लगर हो भने तपाईँको डिटेल्स हरेक कसैलाई थाहा हुन्छ, हरेक लाखौँलाई थाहा हुन्छ। मतलब तपाईँको फेभरेट चिज लिएर त्यो सबै चिज र त्यो पनि। र यसै कारण एक भ्लगर्सलाई उसको हेटर्सको कारण सेफ्टी इस्युज हुन सक्छ। र बोस यदि हेटर्सले चाह्यो भने भ्लगरमाथि एकदमै ठुलो ब्ल्याकमेल पनि गर्न सक्छ। र यति मात्र नभएर भ्लगर्सले दिने हरेक दिनको डिटेल्सको थ्रु त्यो भ्लग्समा हुने हरेक क्यारेक्टर्स या त फ्यामिली या त फ्रेन्ड्स उनीहरूको सबै डिटेल्स पब्लिकली एभाइलेबल हुन्छ। र यसै चक्करमा भ्लगर्सको कम्फर्ट जोनको एसीको टेसी नै हुन्छ। मतलब यार लग गया भाइ। हरेक भ्लगरलाई आफ्नो फेमको प्राइस पे गर्नुपर्दछ। त कुरा गरौँ फुड भ्लगरको। त देखो बोस, एक फुड भ्लगरलाई भ्लग बनाउनु पर्छ जे पायो त्यही खाना खाएर र उसको शरीर एक हात्ती जस्तो हुन्छ र यसको कारण धेरै बिमारी हुन सक्छ उसलाई life time. Family vlogging, maybe family भ्लगिङलाई धेरै फेम र धेरै पैसा त मिल्छ नै, बट न त अब उनीहरूको प्राइभेसी रह्यो न त अब उनीहरूको कम्फर्ट जोन नै रह्यो। किनकि अब फ्यामिलीमा हरेक कोही हग्न जाँदा पनि कन्टेन्ट बनाउनु पर्यो त। ट्राभल भ्लगर, ट्राभल भ्लगरसँग त पैसा नै हुँदैन, किनकि बोस उसको त महँगो महँगो ठाउँमा घुम्न जानु पर्यो र यसले ट्राभल भ्लगर्स फेमस त भइहाल्ला तर धेरै गरिब भएर। And last, lifestyle vlogs. भाइ यिनीहरूको त सबसे खतरनाक काम हुन्छ, जो कि पैसा त खर्च हुन्छ नै, जो भ्लग्सको नाममा फेक लाइफस्टाइल जिरहनु पर्छ, जो त्यो गर्नमा उनीहरूलाई पनि मन परिरहेको हुँदैन। ओके बट यार यो जो हुन्छ भ्लगरकै साथ मात्र हुन्छ, हामीलाई यस चिजसँग के को लेनदेन, हामी त बस भिडियो हेर्दै इन्जोय गर्दछौँ, राइट? नो, यही नै भ्युवर्सहरूको सबैभन्दा ठुलो मिसकन्सेप्सन हो। अब यस चिजलाई ध्यानले हेर्नुहोस् किनकि यो सबैभन्दा इम्पोर्टेन्ट हो। Number 3, viewer life disruption. र अब तपाईँले त्यो भ्लग्स पर्सनको अल अबाउट थाहा भइसक्छ र अब तपाईँले त्यो भ्लग्स हेर्दा तपाईँलाई झन् ह्याप्पी फिल हुन थाल्छ र समय सँगसँगै यदि तपाईँ हिजो 1 घन्टा मात्र कसैको भ्लग्स हेर्नुहुन्थ्यो, आज तपाईँले त्यो टाइम झन् बढाउन सुरु गर्नुहुन्छ, जसको रिजल्ट यो हुन्छ कि you start to procrastinate. मतलब त्यही हुन्छ जो म फर्स्टमा भनेको थिएँ, तपाईँ आफ्नो जरुरी काम छोडिदिनुहुन्छ र एक्सक्युजेस दिन थाल्नुहुन्छ, यार यो काम त म भोलि पनि गर्न सक्छु, अहिले के जरुरत छ र, र तपाईँ त्यही भ्लग्स हेर्न थाल्नुहुन्छ। तपाईँको फेभरेट भ्लगरले बोल्ने डायलग पनि कपी गर्न थाल्नुहुन्छ। एन्ड you know what, यो चिज तब धेरै डेन्जरस हुन्छ जब तपाईँ त्यही आफ्नो फेभरेट भ्लगरको लाइफसँग आफ्नो लाइफ कम्पेयर गर्न थाल्नुहुन्छ। किन? किनकि तपाईँको लाइफ उसको लाइफ जस्तो किन छैन, यो थाहै नपाई कि त्यो लाइफ एक झुट हो। Vlogging is completely scripted.
अब बस वाचिङ भ्लग्स एक इन्ट्रेस्ट हो। कसले कसलाई हेर्छ र को कसको फेभरेट हो, त्यो चिजमा म धेरै इन्टरफेयर गर्न चाहेन। But I tell you before bye, I want to tell you something. Stay always mindful, no matter how much you like and watching someone, you should never follow them blindly, because यसले तपाईँलाई नै नराम्रो फिल गराउँछ। तपाईँले यो चिजलाई सम्झ्न जरुरी छ कि भ्लगिङ उसको काम हो र भ्लगिङ उसको बिजनेस हो। तपाईँको लागि तपाईँको काम फर्स्ट प्रायोरिटी हुनुपर्छ, न कि कसैको भ्लग्स हेर्नु। भिडियो धेरै नै इन्ट्रेस्टिङ थियो, राइट? र म जाँदा जाँदै यो भन्न चाहन्छु कि यदि तपाईँहरूले भ्लगको बारेमा नयाँ कुरा जानकारी पाउनुभयो भने यहाँ चलिरहेको छ यो भिडियो पनि धेरै नै इन्ट्रेस्टिङ छ, तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। भन्ने काम त मेरो हो, चोइस तपाईँहरूको।